हेलो हेलो सबैजनालाई नमस्कार। आज हामी सहकारी संस्थाको कार्यक्षेत्र भनेको के हो र यो कार्यक्षेत्र कसरी थाहा पाउने भन्ने विषयमा कुराकानी गर्दैछौँ। सहकारी संस्थालाई संस्था दर्ता गर्दाकै बखतमा रजिस्ट्रारले, दर्ता गर्ने अधिकारीले तपाईँको संस्थाले यो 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 भौगोलिक क्षेत्रमा मात्रै कारोबार गर्न सक्छ, पाउँछ भनेर विनियममा लेखिदिएको हुन्छ र त्यो क्षेत्र नै सहकारी संस्थाको कार्यक्षेत्र हो। र सहकारी संस्थाको कार्यक्षेत्र एउटा वडा पनि हुनसक्छ, दुईटा वडा पनि हुनसक्छ, एउटा भन्दा बढी एउटा स्थानीय तहसम्म सबै वडाहरू पनि हुन सक्छन्, अथवा चाहिँ एउटा जिल्ला सिँगै पनि हुनसक्छ, दुईटा स्थानीय तह पनि हुनसक्छ, दुईटा जिल्ला पनि हुनसक्छ, एउटा सिँगै प्रदेश पनि हुनसक्छ, दुईवटा प्रदेश पनि हुनसक्छ, अथवा चाहिँ देशैभरि पनि जति पनि कार्यक्षेत्र हुनसक्छ। तर त्यो कार्यक्षेत्र चाहिँ संस्थाको विनियममा लेखिएको हुनुपर्छ। दर्ता गर्दाका बखतमा सानो क्षेत्र लेखिएको थियो र पछि संस्थाले विनियम संशोधन गरेर ठुलो कार्यक्षेत्र बनाएको पनि हुनसक्छ। तर जेसुकै भए पनि भौगोलिक रूपमा कति क्षेत्रभित्र बसोबास गर्ने मान्छेहरूलाई सदस्य बनाएर कारोबार गर्न पाउने भन्ने कुरा त्यो संस्थाको विनियममा लेखेको हुन्छ। तर त्यो विनियममा जे लेखेको छ त्यही नै सहकारी संस्थाको कार्यक्षेत्र हो। अब यो विनियममा कति के लेखेको छ त भन्ने कुरा चाहिँ आम शेयर सदस्यहरूले र सहकारी संस्थाको सदस्य बन्न इच्छुकहरूले र चासो राख्ने मान्छेहरूले कसरी थाहा पाउने त? त्यो थाहा पाउनका लागि चाहिँ संस्थाको कार्यालयमा गएर यसको क्षेत्र, कार्यक्षेत्र कहाँ कहाँ हो भनेर सोध्नुपर्ने हुन्छ। र यदि तपाईँ कुनै संस्थाको सदस्य हुनुहुन्छ अथवा सदस्य हुन इच्छुक भइरहनु भएको छ भने त्यो तपाईँ बसोबास गर्नुभएको क्षेत्र चाहिँ त्यो संस्थाको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन भन्ने कुरा प्रष्ट रूपमा बुझेर, पर्छ भन्ने कुरा यकिन भएर मात्र सदस्य बनेर कारोबार गर्नुहोला। कार्यक्षेत्रभन्दा बाहिर गएर सदस्य बनेर कारोबार गर्नु गैर कानुनी हो। धन्यवाद।